बालेनको अर्को चमत्कार, केपी ओलीले ताल्चा लगाएको गैँडा छाप सिमेन्ट उद्योग खोले, एसियाकै गौरव फेरि बिउजियो। के फेरि नेपाली बजारमा एक छत्र राज गर्ला त कुनै समय नेपालको शान बोकेको उदयपुर सिमेन्ट? नेपालको निर्माण क्षेत्रमा एउटा ब्रान्ड यस्तो छ जसको नाम लिनासाथ आज पनि हरेक नेपालीले आँखा चिम्लेर गुणस्तरमा विश्वास गर्छन्। त्यो हो उदयपुर सिमेन्ट अर्थात् प्रख्यात गैँडा छाप। कुनै बेला एसियाकै उत्कृष्ट र नेपालको सबैभन्दा ठूलो सिमेन्ट उद्योगका रूपमा गर्वका साथ ठडिएको यही उद्योग पछिल्ला केही वर्ष यता भने राजनीतिक हस्तक्षेप, चरम आर्थिक सङ्कट र नीतिगत लापरवाहीको शिकार भएर लगभग कोमामा पुगेको थियो। उत्पादन ठप्प थियो, खानी उत्खनन अनुमति खारेज भइसकेको थियो र उद्योग पनि बन्द हुने निश्चित प्राय देखिन्थ्यो। तर लामो समयदेखि थला परेको यो राष्ट्रिय गौरव फेरि बिउतिने भएको छ। बालेन शाह नेतृत्वको वर्तमान सरकारले उदयपुर सिमेन्टलाई पुनर्जीवन दिने गरी एक ऐतिहासिक र साहसिक निर्णय गरेको छ। रद्द भइसकेको चुन ढुङ्गा र रातो माटो उत्खननको अनुमति पत्र पुनः जारी गर्नेदेखि करोडौंको सरकारी बक्यौता आफै तिरिदिने सम्मका ठोस कदम चालिएका छन्। आखिर के थियो उदयपुर सिमेन्टको समस्या? किन रद्द भएको थियो यसको खानी अनुमति? र सरकारको यो पछिल्लो निर्णयले उद्योग फेरि कसरी पुरानै लयमा फर्किन सक्छ? आजको भिडियोमा हामी यसैको नाली बेली र भित्री कथाको विस्तृत विश्लेषण गर्नेछौँ। विषयको गहिराईमा पुग्नु अघि यसको ऐतिहासिक पृष्ठभूमिलाई बुझौँ। विक्रमसम्म 2044 सालमा मित्र राष्ट्र जापान सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा उदयपुरको त्रियुगा नगरपालिका 11 जलजलेमा यो उद्योग स्थापना भएको थियो। उदयपुरकै सुकौरामा रहेको उच्च गुणस्तरको चुन ढुङ्गा खानीबाट उद्योगसम्म कच्चा पदार्थ ल्याउन अत्याधुनिक रोपवे समेत निर्माण गरिएको थियो। स्थापनाको केही वर्षमै यसले नेपाली सिमेन्ट बजारमा एक छत्र राज गर्यो। आर्थिक वर्ष 2073-74 सम्म आइपुग्दा यो नेपालकै सबैभन्दा ठूलो र प्रतिष्ठित सिमेन्ट कम्पनीका रूपमा स्थापित थियो। यसको दैनिक उत्पादन क्षमता 800 मेट्रिक टन अर्थात् करिब 16,000 बोरा प्रतिदिन हो। तर त्यसपछिका वर्षहरूमा राजनीतिक भागबण्डामा गरिने महाप्रबन्धक नियुक्ति, फितलो व्यवस्थापन, वित्तीय अनुशासनहीनता र मर्मत सम्भारको अभावले उद्योगलाई थला बसायो। उद्योग यस्तो अवस्थामा पुग्यो कि यसले खानी तथा भूगर्भ विभागलाई बुझाउनु पर्ने सामान्य रोयल्टी र दस्तुर समेत तिर्न सकेन। नतिजा, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारका पालामा 2081 साल असोजमा उद्योगको चुनढुङ्गा उत्खनन अनुमति नै रद्द गरियो। उद्योग मन्त्रालयले 2081 फागुन 1 गते पत्र लेख्दै मंसिर 6 गतेदेखि नै लागू हुने गरी अनुमति खारेज भएको र विभागीय अभिलेखबाट हटाइएको औपचारिक जानकारी दियो। कच्चा पदार्थ उत्खनन नै रोकिनु भनेको उद्योगको मुटुको धड्कन बन्द हुनु सरह थियो। तर इतिहासलाई यसरी नै समाप्त हुन नदिन वर्तमान सरकारले एउटा निर्णायक कदम चालेको छ। 2083 साल असार 18 गते बसेको मन्त्री परिषद बैठकले उदयपुर सिमेन्ट उद्योगको रोकिएको सास फेरि फर्काउने निर्णय गर्यो। सरकारले खानी तथा खनिज पदार्थ ऐन 2042 को दफा 12 को उपदफा 930 को प्रयोग गर्दै साबिकमा रद्द भइसकेको चुन ढुङ्गा एवं रातो माटो उत्खनन अनुमति पत्र पुनः जारी गर्न खानी तथा भूगर्भ विभागलाई स्वीकृति दिएको छ। कानूनी रूपमा यो निकै ठूलो ब्रेक थ्रु हो। निर्णय अनुमति पत्र नवीकरणमा मात्र सीमित छैन। उद्योगले खानी विभागलाई तिर्न बाँकी रहेको 74,97,331 रुपैयाँ 95 पैसा बक्यौता रकमका कारण प्रक्रिया अड्किएको थियो। रुग्ण बनिसकेको उद्योगसँग यो रकम तिर्ने क्षमता थिएन। त्यसैले सरकारले अर्थ मन्त्रालय मार्फत सो सम्पूर्ण बक्यौता खानी विभागलाई भुक्तानी गरिदिएको छ। स्रोतका अनुसार अर्थ मन्त्रालयले यो रकम निकासा गरिसकेको छ। यसले उद्योगलाई कानूनी र वित्तीय दुवै अवरोधबाट पूर्ण रूपमा मुक्त गरिदिएको छ। खानी अनुमति बिउतिएपछि अब सरकारको ध्यान प्रशासनिक र प्राविधिक पुनर्संरचनातर्फ मोडिएको छ। सरकारको अबको मुख्य योजना हो योग्य र व्यावसायिक महाप्रबन्धक नियुक्ति गर्नु। विगतमा जस्तो राजनीतिक कार्यकर्ता भर्ती नगरी खुला प्रतिस्पर्धा वा योग्य प्राविधिक नेतृत्व ल्याएर उद्योगको व्यवस्थापन सक्रिय बनाउने तयारी भइरहेको छ। उदयपुर सिमेन्टसँग आफ्नै 800 मेट्रिक टन प्रतिदिन उत्पादन क्षमता छ। यदि उद्योगलाई पूर्ण क्षमतामा चलाउने हो भने आयात प्रतिस्थापन, विदेशी सिमेन्ट वा क्लिङ्कर आयातमा जाने अर्बौं रुपैयाँ जोगिनेछ। स्थानीय रोजगारी, उदयपुर आसपासका सयौं स्थानीयले पुनः प्रत्यक्ष एवं अप्रत्यक्ष रोजगारी पाउनेछन्। राज्यको सम्पत्ति संरक्षण, अरबौं मूल्यका पूर्वाधार र मेसिनरी खिया लागेर नष्ट हुनबाट जोगिनेछन्। निसन्देह सरकारको यो निर्णय स्वागत योग्य छ। तर के अनुमति बिउतिँदैमा र बक्यौता तिर्दैमा उदयपुर सिमेन्टले निजी क्षेत्रका आधुनिक उद्योगहरूसँग प्रतिस्पर्धा गर्न सक्ला?
विश्लेषकहरूका अनुसार अगाडिको बाटो सहज छैन। यहाँ केही प्रमुख चुनौतीहरू अझै कायमै छन्। पहिलो, प्रविधिको स्तर उन्नति। जापानले 35 वर्षअघि जडान गरिदिएको मेसिनरी पुरानो भइसकेको छ। यसको आधुनिकीकरण र अटोमेसन बिना उत्पादन लागत घटाउन कठिन हुन्छ। दोस्रो, राजनीतिक हस्तक्षेप मुक्त वातावरण। सरकारी संस्थान डुब्नुको मुख्य कारण अनावश्यक कर्मचारी युनियन र राजनीतिक हस्तक्षेप हो। नयाँ व्यवस्थालाई पूर्ण स्वायत्तता दिनुपर्छ। तेस्रो, बजार व्यवस्थापन। निजी क्षेत्रले आक्रामक बजारीकरण गरिरहेका बेला गैँडा छापको पुरानो साखलाई आधुनिक मार्केटिङ रणनीतिसँग जोड्न आवश्यक छ। यदि यी चुनौतीहरूलाई सम्बोधन गर्न सकियो भने उदयपुर सिमेन्ट केवल एउटा उद्योगको रूपमा मात्र होइन, नेपालमा डुब्न लागेका सार्वजनिक संस्थानहरूलाई कसरी बचाउन सकिन्छ भन्ने एउटा सफल मोडल बन्न सक्नेछ। समग्रमा लामो समयदेखिको नीतिगत अन्यल चिर्दै बालेन शाह नेतृत्वको सरकारले चालेको यो कदमले नेपालको औद्योगिक क्षेत्रमा एउटा सकारात्मक आशाको सञ्चार गरेको छ। कानुन अड्चन फुकेको छ, बक्यौता तिरिएको छ र अब बल उद्योग मन्त्रालय र आगामी नयाँ व्यवस्थापनको कोर्टमा पुगेको छ। तपाईँलाई के लाग्छ, के सरकारी सिमेन्ट उद्योगले फेरि निजी क्षेत्रलाई कडा टक्कर दिँदै आफ्नो पुरानो गौरव फर्काउन सक्ला त? बालेन सरकारको यो कदमप्रति तपाईँको धारणा के छ?